नमस्ते guys, welcome back to our YouTube channel Central Education Hub। र आज हामी यस भिडियोमा बिएससी सेकेन्ड इयरको लागि टाइप्स अफ फेदर्स ल्याएका छौँ। पहिला सुरु त टाइप्स अफ फेदर्समा हाम्रो छवटा टाइप्सहरू हुन्छन्। छवटा टाइप्समध्ये पहिला सुरु त कुन फेदर त क्विल फेदर्स अथवा फ्लाइट फेदर्स पनि भन्छौँ अथवा विङ फेदर्स पनि भन्छौँ। अब यसको लोकेसन के हो त? पहिला सुरु त यसको लोकेसन भनेको हाम्रो टेल्स, सरी, बर्ड्सको के त टेल्स र विङ्समा यो फेदर्स प्रेजेन्ट हुन्छ र यसले त फ्लाइटमा हेल्प गर्छ। अनि स्ट्रक्चर यसको के हुन्छ त? Consist of small proximal calamus or quill and upper distal portion the shaft or rachis हुन्छ। हेर्नुहोस्, यसको हेर्नुहोस्, यो जुन तपाईँको यो जुन छ नि, यो के भयो त? क्यालामस अर क्विल, होइन? अनि यो जुन तपाईँको यो माथि तपाईँले देखिराख्नु भएको छ यो पुरै, होइन, यो जतिसम्म पनि यो तपाईँको यो आइरहेछ, यसलाई हामीले के भन्छ त? ऱ्याचिस अर साफ्ट भन्छ, होइन? सो दुईवटामा डिभाइड गरेको छ, एउटा त क्यालेमस अर क्विल, अनि अर्को भनेको त ऱ्याचिस अर साफ्ट। यसबाट के निस्केको हुन्छ हेर्नुहोस्, यसबाट तपाईँको के त बार्ब्सहरू निस्किरहेको छ, हेर्नुहोस् त बार्ब्सहरू निस्किरहेको छ, होइन? अनि यसमा तिर हेर्नुहोस्, तपाईँको ऱ्याचिस के हुन्छ त? भेन्ट्रल अम्बिलिकल ग्रुप भन्ने हुन्छ यसमा। हेर्नुहोस्, भेन्ट्रल अम्बिलिकल ग्रुप। अनि हेर्नुहोस्, यो जुन तपाईँको यो हामीले के भन्छ भेन, होइन, यो जुन तपाईँको यो यस्तो लिक जस्तै पुरै देखेको छ नि, यसलाई भेन भन्छ। यसमा कति हेर्नुहोस्, यसमा हेर्नुहोस्, तपाईँको ऱ्याचिसले यसलाई अनइक्वल हाफमा डिभाइड गरेको छ है। यसमा मात्र हुन्छ। यसको टिपिकल क्यारेक्टर, यो क्विल फेदर्सको टिपिकल क्यारेक्टर के हो त? Vane is made of two unequal है, टु अनइक्वल ल्याटरल हाफ्स, होइन? यो दुइटा के त अनइक्वल छ, यो दुइटा हाफ के त अनइक्वल छ। त्यसपछि हेर्नुहोस्, क्यालामस के हुन्छ त? होलो हुन्छ। यसमा दुई एपर्चर हुन्छ है। क्विल फेदरमा क्यारेक्टर मात्र हेर्नुहोस्, दुईवटा एपर्चर हुन्छ, एउटा के त सुपेरियर अम्बिलिकस, अर्को के हुन्छ त इन्फेरियर अम्बिलिकस। यता तपाईँको फिगरमा काटेछ, त्यसमा के हुन्छ त इन्फेरियर अम्बिलिकस यता तलतिर हुन्छ है। र सुपेरियर अम्बिलिकस र इन्फेरियर अम्बिलिकस दुईवटा एपर्चर हुन्छ, होइन? यसमा बार्ब्स र बार्ब्युल्सहरू हुन्छ। यो बार्ब्स भनेको यो यसबाट निस्केको यो बार्ब्स हो। अनि बार्ब्युल्स भनेको तपाईँको के त यस पनि भित्र तपाईँको यसको पनि तपाईँको के त ब्रान्चेसहरू निस्किया हुन्छ कि, त्यसलाई हामी बार्ब्युल्स भन्छौँ। अनि हेर्नुहोस्, तपाईँको क्विल फेदरको पनि हेर्नुहोस् दुईवटा नाम छ लोकेसनको अनुसार। यदि विङ्समा प्रेजेन्ट छ भने हामी के भन्छौँ त्यसलाई? रेमिजेस भन्छ। यदि टेलमा प्रेजेन्ट छ भने के त रेक्ट्रिसेस भन्छ है, रेक्ट्रिसेस। हेर्नुहोस्, टीबाट के आयो त टी, त्यसरी याद राख्नु होला। रेमिजेस भनेको विङ्समा, रेक्ट्रिसेस भनेको अन टेल है। अनि फङ्सन हेर्नुहोस्, फङ्सन के भयो त? फ्लाइट फेदर्स भनिसकेपछि के त हेल्पफुल फर फ्लाइट। सो यो तपाईँको के त विङ्स र टेल्समा प्रेजेन्ट हुन्छ। अनि हेर्नुहोस्, यस्तो खाले देखिन्छ है। ल अब हेर्नुहोस्, अब अर्को टाइपको फेदर भनेको तपाईँको के त कन्टौर फेदर्स। कन्टौर फेदर पनि तपाईँको के त होल बडीमै हुन्छ। यसरी यो चाहिँ के त कन्टौर फेदर्स होल बडीमा प्रेजेन्ट हुन्छ। यस्तो खाले स्ट्रक्चर हुन्छ। हेर्नुहोस्, यसमा तपाईँको हेर्नुहोस् क्यालामस हेर्नुहोस्, ऱ्याचिस। अब यो ऱ्याचिस अघि के थियो हेर्नुहोस्, पुरै माथिसम्म गएको थियो नि ऱ्याचिस है, पुरै माथिसम्म गएको थियो, यसमा गएको छैन। हेर्नुहोस्, यसमा के त पुरै माथिसम्म गएको छैन, क्यालामस सानो छ। हेर्नुहोस्, यता सुपेरियर अम्बिलिकस छैन, के त इन्फेरियर अम्बिलिकस मात्र छ। These are the main characters of this. अब यही तपाईँले के त स्ट्रक्चरमा लेख्नु पऱ्यो, होइन? ऱ्याचिस के त वेल डेभलप छ but does not extend up to distal extremity of vane, होइन? पुरै माथिसम्म गएको छैन हेर्नुहोस् ऱ्याचिस। अनि के त क्यालामस होलो छ अनि वान एउटा मात्र एपर्चर छ, इन्फेरियर अम्बिलिकस। यो तलको हेर्नुहोस्, एउटा मात्र त्यो के त प्वाल छ इन्फेरियर अम्बिलिकस। अनि यो नि के त होलो नै हुने हो यो जस्तै। अनि के त यसमा चाहिँ हेर्नुहोस् दुवै हाफ इक्वल इक्वल हुन्छ। हेर्नुहोस्, अघि के थियो तपाईँको यो हाफ्सहरू के त इक्वल थिएन, होइन? अब यो के त एउटा इक्वल छ। अनि हेर्नुहोस्, यसको मेन तपाईँको फङ्सन्स भने के हो त, होइन? यसको मेरो काम के हो त? के यसले त के त तपाईँको होल बडीलाई कभर गर्ने भयो नि त। सो यसले एउटा त के त बर्डलाई के त दिने भयो त सेप दिने भयो, अनि के त कलर पनि दिने भयो, होइन? कलर दिने भयो। अर्को हेर्नुहोस्, यसको अप्पर पार्ट के हुन्छ त वाटर प्रुफ हुन्छ, जसले के त तपाईँको बर्ड्सलाई वाटरबाट जोगाउँछ। अर्को भनेको हेर्नुहोस्, यतातिर तपाईँको यो जुन यसो देखिरहेको छ डाउन फेदर टाइप्स, हेर्नुहोस्, यतातिर पनि हेर्नुहोस्, यसले के गर्छ तपाईँको इन्सुलेसन प्रोभाइड गर्ने काम गर्छ, थर्मो रेगुलेसनमा helps in process of thermo regulation, होइन? यसरी अप्पर पार्ट के हुन्छ वाटर प्रुफ हुन्छ, लोवर पार्ट के त helps in process of thermo regulation है।
स्ट्रक्चरमा मेन याद राख्नुपर्ने यो तिनवटा कुरा। अब जाउँ डाउन फेदर्स। डाउन फेदर्स भनेको कस्तो खाले? अब डाउन फेदर्स भनेको त यङ बर्ड्समा मात्र हुन्छ है, यङ बर्ड्सको ओभरअल बडीमा हुन्छ होइन। अनि यसलाई अनि later replace by contour feathers, contour feathers in most birds है। कन्टोर फेदर्सले रिप्लेस गर्छ नि, यस्तो देखिन्छ हेर्नुहोस्, तपाईँले यस्तो खाले भुट्ला देख्नुभएछ होला पिजनहरूमा। अनि अब हेर्नुहोस्, यसमा तपाईँको के त ऱ्याचिस एब्सेन्ट हुन्छ होइन, ऱ्याचिस अघिसम्म के त ऱ्याचिसहरू थियो होइन, अब यसमा के त ऱ्याचिस कम्प्लिटली एब्सेन्ट। त्यसपछि क्यालामस हुन्छ अनि यसमा पनि इन्फेरियर अम्बिलिकस मात्र हुन्छ, सुपेरियर अम्बिलिकस हुँदैन है। हेर्नुहोस्, ऱ्याचिस इन्टायरली एब्सेन्ट, क्यालामस सर्ट, एउटा मात्र एपर्चर, स्मल सफ्ट र उली हुन्छ होइन, उली फेदर्स हुन्छ। अनि few long barbs and rudimentary barbules, तपाईँको यो बार्ब्सहरू भयो होइन। अनि सानो सानो यता यो के त यो सानो सानो यो ब्रान्चेसहरू देखिरहेको छ, यसलाई के भन्छ त हामी बार्ब्युल्स भन्छौँ। यसमा चाहिँ कस्तो हुन्छ भने सानो खालको मात्र हुन्छ, रुडिमेन्ट्री हुन्छ होइन। अनि यसको मेन काम भनेको के त, यसको मेन काम भनेको पनि हिट दिने होइन, यङ बर्ड्सको लागि conserve body heat in young birds. अनि के त later replace by contour feathers in most birds होइन। पछि एडल्ट स्टेजमा चाहिँ कन्टोर फेदर्सले यसलाई रिप्लेस गर्छ। ल अब हेर्नुहोस्, त्यो पछि हाम्रो के छ semi plumule feathers. Semi plumule feathers भनेको के त found under contour feathers and at the edges of body. Contour फेदर्सको तल फाउन्ड हुन्छ र के त एजेस अफ the बडीमा हुन्छ। अब हेर्नुहोस्, यो तपाईँको के हुन्छ भने कन्टोर र डाउन फेदर क्रस, मतलब के त कन्टोर फेदरसित पनि मिल्न आउँछ र डाउन फेदरसित पनि मिल्न आउँछ है। हेर्नुहोस्, यो हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, यो कन्टोर फेदर जस्तै छ, तर हेर्नुहोस् यसको जुन यो तपाईँको यो बार्ब्युल्सहरू छ होइन, यो जति पनि यो के त तपाईँको भेन छ, यो हेर्नुहोस् यो कस्तो छ त, अघि के त उली टाइपको छ नि, हेर्नुहोस् यो डाउन फेदर जस्तै छ नि, तर यो जुन हेर्छ यो हेऱ्यो भने तपाईँको के त यो तपाईँको यो ऱ्याचिस पनि यसमा प्रेजेन्ट छ होइन, ऱ्याचिस पनि प्रेजेन्ट छ, हेर्नुहोस् यो क्यालामस पनि छ। सो यो हेर्नुहोस्, यो चाहिँ के त बेसिकली तपाईँको दुइटैको क्यारेक्टर सो गर्यो। सो त्यही भएर मैले यो के लेखेँ त cross between contour and down feathers. Barbs present हुन्छ तर के त fluffy but not interlock, interlock हुँदैन है। तपाईँको यस्तो फ्लफी खाले हुन्छ डाउन फेदर्समा भएको जस्तो। इन्टरलक भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने अब त्यो तपाईँको यो होइन यो बार्ब हो भने त्यहाँबाट तपाईँको के त यसरी बार्ब्युल्सहरू आएको हुन्छ। अब यसरी तपाईँको अर्को बार्ब हुन्छ अनि यो के त इन्टरलक हुन्छ कि यसरी होइन, यसरी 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 इन्टरलक हुन्छ तपाईँको के त क्विल फेदर्स है। यस्तो इन्टरलक चाहिँ हुँदैन अरे, तपाईँको के त फ्लफी नै हुन्छ तपाईँको डाउन फेदर्स जस्तै। ल अनि त्यो पछि अब हेर्नुहोस्, सेमी प्लुमुल फेदर्समा ऱ्याचिस र क्यालामस हुने नै भयो होइन। अनि के त बार अनि अर्को भनेको अब यसको काम पनि के त इन्सुलेसन प्रोभाइड गर्नलाई होइन, इन्सुलेसन प्रोभाइड गर्नलाई भयो यो सेमी प्लुमुल फेदर्स। ल अब हेरौँ तपाईँको अर्को के छ र फिलोप्लुमुल फेदर्स। अब अघि के त सेमी प्लुम थियो, अब फिलोप्लुम फेदर्स हेर्नुहोस्। अब यो के त sparsely distribute all over the body, तपाईँको के त यो के त अल ओभर the body नै हुन्छ, यो पनि स्पार्स प्रेजेन्ट हुन्छ। अनि यो पनि के त काउन्टर फेदर्सको तल नै हुने हो। अनि तपाईँको यस्तो खाले फेदर्स हुन्छ। तपाईँले अब कुखुराको भुट्ला निकालिसकेपछि यस्तो खाले देख्नुहुन्छ नि, चुच्चो खाले होइन, यसलाई के भन्छ हामी फिलोप्लुम फेदर्स भन्छ। यो हेर्ने बेला कस्तो छ त पेन्ट ब्रस जस्तै छ, लुक लाइक पेन्ट ब्रस। अनि के हुन्छ त स्मलेस्ट फेदर है, स्मलेस्ट फेदर कुन हो भनेर सोद्धा के भन्नु पऱ्यो त फिलोप्लुम फेदर्स। के त ऱ्याचिस एकदम लामो हुन्छ, हेर्नुहोस् फिगरमा हेर्नुहोस्, यो ऱ्याचिस कति लामो छ, क्यालामस एकदम छोटो छ है। यता हेर्दा इन्फेरियर अम्बिलिकस मात्र हुन्छ यसमा पनि है। अनि यसमा के त विक बार्सहरू एट the tip present हुन्छ होइन, यो विक बार्सहरू हुन्छ, few weak bar at its tip। यिनीहरू पनि हेर्नु पऱ्यो। मेन चाहिँ फिगर हो होइन, फिगर चाहिँ तपाईँलाई थाहा भयो भने तपाईँले मजाले स्ट्रक्चर हुन्छ कि हाल्नुहुन्छ होइन। अब फङ्सन हेर्नुहोस्, फङ्सन चाहिँ एक्चुअल फङ्सन चाहिँ अहिलेसम्म थाहा छैन, तर अब यसलाई के त मेबी फर सेन्सरी रोलको लागि काम गर्छ कि भनेर मात्र हो है। एक्चुअल फङ्सन चाहिँ अहिलेसम्म थाहा पाएको छैन साइन्टिस्टहरूले है। अनि मेबी फर सेन्सरी रोल। ल हेर्नुहोस्, त्यो पछि हाम्रो के आयो त अब लास्ट तपाईँको के छ त ब्रिस्टल फेदर्स। ब्रिस्टल फेदर भनेको के त तपाईँको जुन बर्ड्सको फेसमा प्रेजेन्ट हुन्छ नि होइन, जुन फेदर्सहरू, त्यसलाई हामी के भन्छौँ त bristle feathers. Special type of feathers found around neck, head, eyes and mouth. Overall भन्नुपर्दा फेस है, ओभरअल फेस भन्दा पनि भयो, neck, head, eyes and mouth। अनि हेर्नुहोस् यसको स्ट्रक्चर अब हेर्नुहोस्, स्ट्रक्चर यस्तो हुन्छ है। अघि तपाईँको फिलोप्लुम जस्तै देखिन्छ, तर यसमा चाहिँ के त बेसमा हुन्छ। बेसमा चाहिँ तपाईँको बार्ब्सहरू हुन्छ, त्यो नि रुडिमेन्ट्री बार्ब्सहरू हुन्छ। ऱ्याचिस एकदम लङ हुन्छ, क्यालामस एकदम सानो हुन्छ, अनि यसको पनि के त इन्फेरियर अम्बिलिकस मात्र हुन्छ। तपाईँको भनेपछि के त सुपेरियर अम्बिलिकस केमा मात्र प्रेजेन्ट थियो? क्विल फेदर्समा मात्र, याद राख्नु होला। क्विल फेदर्समा मात्र सुपेरियर अम्बिलिकस प्रेजेन्ट छ, अर्कोमा के त inferior umbilicus. Barbs few or absent अनि नियर बेस हुन्छ, ऱ्याचिस स्टिफ एन्ड ट्यापर्ड हुन्छ होइन, लङ हुन्छ। हेर्नुहोस्, यसको मेन फङ्सन के त? अब तपाईँको आँखातिर हुन्छ भनेपछि यसको मेन फङ्सन के त? हेर्नुहोस्, तपाईँको पहिला सुरु त प्रोटेक्सन के त आइलिड जस्तै काम गर्छ के, आइलिड जस्तै काम गर्छ। अनि के डस्ट र इन्सेक्ट्सहरू प्रोटेक्ट गर्छ। तपाईँको के त बर्ड्सहरू के त उड्नु पर्यो होइन, बर्ड्सहरू के त उड्नु पर्यो, के त त्यो केसमा तपाईँको ले के त डस्ट र इन्सेक्ट्सबाट प्रोटेक्सन गर्नु। अर्को भनेको के सेन्सरी फङ्सन, तपाईँको स्पिड र डिरेक्सन अफ एयरलाई के त अन्डरस्ट्यान्ड गर्नलाई हेल्प गर्छ। ल, आजको लागि यति नै थियो होइन। सो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, कुनै डाउट छ भने कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर जानु होला। धन्यवाद।